दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। संघीय संसदको बजेट अधिवेशन आजदेखि, मिश्रीका लागि नयाँ मिति प्रस्ताव गरिएको भारतीय पक्षको दावी। जेठ दोस्रो साता परराष्ट्र मन्त्री भारत जाँदै। इस्तानबुलबाट काठमाडौँ आएको टर्किस एयरलाइन्सको जहाजमा आगो देखियो, के कति क्षति भयो त्यसबारे महत्त्वपूर्ण जानकारी। जहाजमा आगो लागेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल केही समयका लागि बन्द। प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध संसदीय सुनवाईमा प्रतिपक्षी दलद्वारा विरोधको तीव्र तयारी। संघीय संसदको बजेट अधिवेशन आज के कस्तो आउँदैछ त्यसबारे महत्त्वपूर्ण जानकारी। एससी नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा, कम्युनिस्टहरू मिल्नु पर्यो भन्ने आवाज उठेको प्रचण्डको भनाई। दार्चुलाको दुमलिङमा पहिलो पटक पुग्यो गाडी, स्थानीय भई उत्साहित। मधेसमा यादव नेतृत्वको सरकारलाई निरन्तरता दिने चार दलले गरे निर्णय। जनताका समस्या सरकार समक्ष पुर्याउन धेरै स्ट्याटस लेख्छु भन्दै हर्क साम्पाङको स्पष्टीकरण। मिलन पाण्डे राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश, शिक्षा विभाग प्रमुखको पाए जिम्मेवारी। सुकुम्बासी समस्याको दीर्घकालीन समाधान आवश्यक रहेको अध्यक्ष कुलमान घिसिङको भनाई। प्रधानमन्त्रीले विधिको हुर्मत लिए राजीनामा दिनुपर्दछ, म प्रधानमन्त्री बन्नुपर्दछ भन्दै हर्क साम्पाङको टिप्पणी। मधेसका विभिन्न स्थानमा सरकार विरुद्ध प्रदर्शन। राष्ट्रिय स्वतन्त्र पार्टीमा हित विपरीत कार्य गरेको भन्दै 15 जनाको सदस्य भयो खारेज। जनप्रतिनिधिका काम प्रभावकारी बनाउँदै सरकारलाई सशक्त खबरदारी गर्ने काङ्ग्रेसको सङ्कल्प। पार्टी हित विपरीत कसकसले गरेका थिए त राष्ट्रिय स्वतन्त्र पार्टीमा कार्य, यसबारे महत्त्वपूर्ण जानकारी। गुमनाम एमाले, चुपचाप नेता, अन्यलमा कार्यकर्ता। प्रधान न्यायाधीश सिफारिसबारे रविले भने योग्य भनिएकै 6 मध्ये एकजना रोज्दा कसरी संविधान विपरीत भयो। मधेसमा काङ्ग्रेस नेतृत्वकै सरकारलाई निरन्तरता दिने लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारहरूबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले विधिको हुर्मत लिए राजीनामा दिनुपर्छ भन्दै हर्क साम्पाङले राजीनामा माग गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीको कार्यशैली र सरकारका पछिल्ला कदमहरू लोकतन्त्रको मर्म विपरीत रहेको भन्दै राजीनामा दिनुपर्ने माग गरेका छन् र आफू प्रधानमन्त्री बन्नुपर्ने उनले बताएका हुन्। यसैबीच सञ्चारकर्मीहरूसँगको कुराकानीमा अध्यक्ष हर्क साम्पाङले 23वटा बुँदागत कारण प्रस्तुत गर्दै प्रधानमन्त्रीले पद त्याग गर्नुपर्ने अडान राखेका छन्। उनले प्रधानमन्त्रीको राजीनामा माग्नुको मुख्य कारणमध्ये सीमा रक्षामा भएको कमजोरी र नेपाली सेनाको दुरुपयोगको प्रमुखताका साथ उठाएका छन्। प्रधानमन्त्रीले सीमा रक्षामा चुक्नु भएको छ र नेपाली सेनाको दुरुपयोग गरिरहनु भएको छ। हर्क साम्पाङले भने सेनालाई ठूला प्राकृतिक प्रकोप वा सङ्कटकालमा मात्र निकाल्नु पर्दछ। सुकुम्बासी बस्ती घुमाउने र लागत सङ्कलनमा लगाउने काम सेनाको नभएको समेत उनले बताएका छन्। अध्यक्ष हर्क साम्पाङले सरकारले सांसदलाई उपेक्षा गरेर अध्यादेशको बाटो रोजेकोमा समेत आपत्ति जनाएका छन्। यसैबीच उनले सार्वभौम सांसदलाई छलेर ल्याइने अध्यादेशले लोकतन्त्रमाथि नै प्रश्न उठाएको तर्क गरेका छन्। यता सांसद भनेकै लोकतन्त्र हो, तर सांसद छलेर अध्यादेशको बाटो रोज्नु भनेको लोकतन्त्र नमान्नु हो। उनले थप भने छिटो डेलिभरी दिने बहानामा विधि मिच्न पाइँदैन। जसरी छिटो धन कमाउन मान्छेले तस्करी वा भ्रष्टाचार गर्दछ, सरकारले पनि अध्यादेश मार्फत त्यस्तै गलत बाटो रोजेको समेत उनले आरोप लगाएका छन्। न्यायपालिकाको नियुक्तिमा वरिष्ठता मिचिएको विषयलाई पनि उनले प्रधानमन्त्रीको राजीनामाको कारणको रूपमा अगाडि सारेका छन्। चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गरेर सरकारले न्यायालयलाई विवादितमा तानेको समेत उनले आरोप लगाएका छन्। विवादित भन्दा बाहिर गएर किन काम गर्यो उनले प्रश्न गरे। सरकार विधिभन्दा बाहिर गएर किन काम गरे उनले प्रश्न गरेका छन्। सरकारले विधि मान्ने कि विधि बनाउने हो, तर तर त विधिको हुर्मत लिने काम भएको छ, उनले बताएका छन्। सञ्चारकर्मीले उनले राष्ट्रपतिलाई यार र उपसभामुखलाई बहिनी भनेर सम्बोधन गरेको विषयमा सोधेको प्रश्नमा हर्क साम्पाङले सांसदभित्रको मर्यादा र बाहिरको बोली फरक हुने समेत बताएका छन्। सांसदभित्र रोस्ट्रमबाट बोल्दा माननीय र सम्माननीय भन्नुपर्दछ, त्यो मर्यादा हो उनले सुनाए, तर बाहिर कसैलाई यार वा बहिनी भन्नु सामान्य कुरा हो। राष्ट्रपतिलाई यार भन्यो भन्दैमा त्यसलाई इस्यु बनाउन आवश्यक नभएको समेत बताएका छन्। मैले जे भन्छु त्यही नै सही हो भन्दै उनले जवाफ पनि फर्काएका हुन्। सबैले चासोका साथ हेरेको संघीय संसदको बजेट अधिवेशन दर्शक महानुभावहरू आजदेखि सुरु हुने भएको छ। राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछन्। संघीय संसदको बजेट अधिवेशन आजदेखि सुरु हुँदैछ। अधिवेशनको पहिलो दिन नै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई आज सम्बोधन गर्ने कार्यक्रम रहेको सांसद सचिवालयले जनाएको छ। संविधानको धारा 15 अनुसार राष्ट्रपतिले अपराह्न 4 बजे संयुक्त सदनमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट नीति तथा कार्यक्रम प्रस्तुत हुने संयुक्त बैठकमा दिउँसो 3:45 बजे अगावै उपस्थित हुन प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सदस्यहरूलाई सांसद सचिवालयले सूचित गरेको छ। यसअघि दिउँसो 2 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठक छुट्टा छुट्टै सुरु हुनेछ। सांसद सचिवालयका अनुसार प्रतिनिधि सभाको बैठकमा राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्रबारे जानकारी दिने, मन्त्री परिषदको हेरफेर सम्बन्धी राष्ट्रपतिको कार्यालयबाट प्राप्त सूचनाबारे सदनलाई अवगत गराउने लगायतका कार्यक्रम रहेका छन्। यद्यपि दर्शक महानुभावहरू, यो नयाँ सरकारले कस्तो बजेट ल्याउँछ भन्ने निकै चासोका साथ सबैले हेरिराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। यसैबीच दर्शक महानुभावहरू, मधेसका विभिन्न स्थानमा सरकार विरुद्ध भीषण प्रदर्शनहरू भएका छन्। मधेस प्रदेशका विभिन्न स्थानमा प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध भूमिहीन सुकुम्बासीहरूले विरोध प्रदर्शन गरेका छन्। भूमि तथा आवासको अधिकार सुनिश्चित गर्न माग गर्दै धनुषाको ढल्केबरमा सुकुम्बासी समुदायले प्रदर्शन गरेका हुन्। राष्ट्रिय भूमि अधिकार मञ्चद्वारा धनुषाको ढल्केबर, महोत्तरीको बर्दिवास र रौतहटको चन्द्रपुरमा सरकार विरुद्ध नाराबाजी गर्दै सुकुम्बासी बस्तीमा डोजर चलाउन पाइँदैन, आवासको अधिकार सुनिश्चित गर भन्ने नारासहित सुकुम्बासीहरूले प्रदर्शन समेत गरेका छन्। ढल्केबरमा आयोजित प्रदर्शनमा सहभागीहरूले उठीबास बन्द गर, भूमि र आवासको अधिकार सुनिश्चित गर तथा जीवन र जीविकाको अधिकार कायम गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर ढल्केबर बजारभरि प्रदर्शन गरिएका हुन्। प्रदर्शन पश्चात आयोजित कोण सभालाई सम्बोधन गर्दै भूमि अधिकार मञ्चका केन्द्रीय सदस्य इच्छाराम परिवारले सुकुम्बासी बस्ती हटाउनुभन्दा पहिले राज्यले वैकल्पिक व्यवस्थापन गर्नुपर्ने समेत माग गरेका छन्। यस्तै महोत्तरीको बर्दिवासमा आयोजित प्रदर्शनमा प्रदर्शनकारीहरूले सुकुम्बासीलाई विस्थापित नगरी सुरक्षित आवासको व्यवस्था गर्नुपर्ने माग गर्दै विभिन्न नारासहित सरकारको ध्यान आकर्षण समेत गराएका छन्। भूमि हाम्रो अधिकार हो, डोजर आतंक बन्द गर, सुकुम्बासीलाई आवास सुनिश्चित गर जस्ता नाराहरू ल्याउँदै उनले प्रश्न गरेका थिए र प्रदर्शन गरेका छन्। भ्याप्सी खोलाबाट सुरु भएको जुलुस बर्दिवासको मुख्य बजार क्षेत्र परिक्रमा गर्दै सिन्धुली रोड चोकमा पुगेर कोणसभामा परिणत भएको थियो। यस्ता आन्दोलनहरू दर्शक महानुभावहरू सरकार विरुद्ध विभिन्न ठाउँमा भइराखेका छन्। सरकारले गरिब नागरिकलाई सबैभन्दा बढी पीडा दिएको पुष्पकमल दाहाल प्रचण्डले आरोप लगाएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले गरिब नागरिकलाई सबैभन्दा बढी पीडा दिएको आरोप लगाएका छन्। आइतबार वैशाख 27मा काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका छन्। अहिले सरकारको तर्फबाट सबभन्दा गरिबहरूमाथि, निभुकाहरूमाथि नै सबैभन्दा बढी हमला, आहत, पीडा दिने कोसिस भइराखेको छ। उनले भने, सबभन्दा गरिब जसको हामी वर्ग आधार मान्ने गर्दछौँ, त्यही वर्गमाथि प्रहार भएको समेत पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच यता हामी नयाँ हौँ तर बेकुफ छैनौँ भन्दै देशलाई ट्र्याकमा ल्याउने सभापति रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आसन्न आर्थिक वर्षको बजेट कुनै निर्वाचन क्षेत्र विशेषमा केन्द्रित नभई समग्र नेपालको हितमा निर्माण हुने बताएका छन्। पार्टीका सांसदहरूका लागि आयोजित 2 दिने संसदीय प्रशिक्षणको समापन समारोहलाई आइतबार सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सभापति रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको